अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारकमोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरूलाई स्वर्गका कुरा बताए भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओर्लिआउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। आमेन। यूहन्ना 3:12 र 13 पदमा यस्तो लेखिएको छ। र आज हामी गलाती 6:7-10 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ भलाईको फल। लेखिएको छ धर्मशास्त्रमा, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन। आत्माको छैटौँ फल हो भलाइ, र यो भलो शब्द हाम्रो जीवनको दिन प्रतिदिनै अनेकौंचोटि प्रयोग हुने भएकोले यसले आफ्नो अर्थ समेत गुमाउन लागेको छ। जस्तै हामी शुभ बिहानी, शुभ कार्यहरू भन्ने गर्छौँ, तर बाइबलले बताउँछ यो शुभ तथा भलो शब्दको अर्थ वास्तवमा पवित्र, शुद्ध अनि धार्मिकता हो। वास्तवमा नै मलाई नै एउटा भलाइ नै एउटा भक्ति हो। भलाइको ग्रिक भाषामा शब्द आगाथोसिनो हो, जसको अर्थ हृदयको र जीवनको सद्धर्मी हो। आगाथोसुन चाहिँ अरूहरूको फाइदाको निम्ति गरिएको भलाइ हो, केवल भलो बन्नलाई देखाइएको भलाइ होइन। यो भलाइ हाम्रो कर्ममा देख्न सकिन्छ, तर हाम्रो हृदय शुद्ध हुनुपर्छ। जुन भलाइलाई आत्माको फल भनेर वर्णन गरिन्छ, सो केवल नैतिक आचरण होइन, तर चरित्रको उत्कृष्टता हो र यो भलाइ पनि पवित्र आत्माद्वारा भएको शक्तिकरणबाट आउँदछ। परमेश्वर भलो हुनुहुन्छ अनि उहाँले हामीमा भलाइको फल फलेको चाहनुहुन्छ, ताकि हामी एक धार्मिक प्रेमले सम्पन्न जिउन सकौँ। कहिलेकाहीँ आफूले सही गरिरहनु तर कृतज्ञताको शब्द नसुन्नु अथवा नपाउनु वा कुनै ठोस परिणाम नदेख्नु एउटा निराशजनक कुरा हुन जान्छ। तर पावलले गलातीका मानिसहरूलाई चुनौती दिएका छन्, हामी भलाइ गर्दै रहौँ र प्रतिफलको निम्ति परमेश्वरमा भरोसा राखौँ भनेर। आफ्नो समयमा हामीले आशिषको फसल पक्कै पनि उठाउनेछौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। हे प्रभु, मलाई सधैँ भलाइ गर्दै रहनमा अनुग्रह गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् र तपाईँहरू आफ्नो गवाईहरू कार्यक्रममा बाँड्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँ कोही कार्यक्रम सुनिरहनु भएको छ र परमेश्वरलाई विश्वास गर्नुभएको छ भने अझ परमेश्वरको विश्वासमा अझ बढी बलियो हुनुहोस्। परमेश्वरले तपाईँको जीवनमा अझै ठुलो ठुलो काम गर्न चाहनुहुन्छ। र तपाईँहरू कोही कार्यक्रम सुन्नुभएको छ अनि परमेश्वरलाई विश्वास गर्नुभएको छैन, येशू ख्रीष्टलाई चिन्नु भएको छैन भने उहाँ जीवित परमेश्वर हुनुहुन्छ र उहाँमा जसले विश्वास गर्दछ त्यसले उद्धार अनि मुक्ति पाउँदछ। किनभने धर्मशास्त्रमा यस्तो लेखिएको छ कि जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो। यसकारण जब तपाईँले आफ्नो हृदय र आफ्नो मुखले स्वीकार गर्नुहुन्छ उहाँलाई मेरो प्रभु र मुक्तिदाता भनिकन अनि ग्रहण गर्नुहुन्छ, तपाईँले उहाँमा उहाँको सन्तान हुने अधिकार पाउनु हुनेछ। तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति अलग गर्न कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? अलग गर्न कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? येशूको प्रेम बाट मलाई त उचाइले न गहिराइले येशूको प्रेम बाट मलाई न त मृत्युले न जीवनले गहिरो प्रेम, गहिरो प्रेम। बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति।
अलग गर्न कसले सक्छ?
कसले सक्छ?
सम्बन्ध तोड्न कसले सक्छ?
कसले सक्छ?
अलग गर्न कसले सक्छ?
कसले सक्छ?
सम्बन्ध तोड्न कसले सक्छ? येशूको प्रेमबाट मलाई न त उचाइले न गहराइले येशूको प्रेमबाट मलाई न त मृत्युले न जीवनले येशूको प्रेमबाट मलाई न त उचाइले न गहराइले येशूको प्रेमबाट मलाई न त मृत्युले न जीवनले गहिरो प्रेम।
कसको लागि? मेरै लागि। कसको लागि? मेरै लागि। कसको लागि?